नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाल कक्षा 1 देखि 3 सम्म लागू भइरहेको निरन्तर मूल्यांकन प्रणालीलाई शैक्षिक सत्र 2083 देखि कक्षा 5 सम्म लागू गर्ने भनिएको छ। यसको लागि कक्षा 4 र 5 मा विद्यार्थी मूल्यांकन मार्गदर्शन 2083 भर्खरै मात्र प्रकाशन गरिएको छ। यसै मार्गदर्शन पुस्तिकामा बताइए बमोजिम कक्षा 4 र 5 को नयाँ मूल्यांकन प्रणालीका बारेमा एक एक गरेर सबै कुरा मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। तपाईँ एक शिक्षक हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै नै महत्त्वपूर्ण छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, जतिसक्दो सेयर पनि गरिदिनुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। कक्षा 4-5 मा विद्यार्थी मूल्यांकन मार्गदर्शन 2083 लाई बुझ्नु पूर्व शिक्षकले केही कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। अब चाहिँ विद्यार्थीको सिकाइ मूल्यांकन सम्बन्धमा जुन हाम्रो परम्परागत सोच छ त्यो परम्परागत सोचबाट चाहिँ हामी मुक्त हुनुपर्ने हुन्छ। यति समयको परीक्षा हुने र परीक्षामा यस्तो खालको मोडलको क्वेसन काट्ने र यति पूर्णाङ्कको क्वेसन हुने, प्रश्नपत्र हुने भन्ने जुन सोचाइ छ त्यो सोचाइबाट चाहिँ हामी पूर्णतया मुक्त हुनुपर्ने हुन्छ। विद्यार्थीको सिकाइको मूल्यांकन होइन, सिकाइका लागि मूल्यांकन गर्नुपर्ने हुन्छ। अवधारणा चाहिँ एकदमै बदलिसकेको छ। विद्यार्थीको सिकाइको लागि मूल्यांकन गर्थ्यौँ हामीले भने अब चाहिँ हामीले के गर्नुपर्नेछ, विद्यार्थी सिकाइका लागि मूल्यांकन र विद्यार्थी सिकाइकै रूपमा मूल्यांकन। मूल्यांकनलाई हामीले सिकाइसँगै जोड्नुपर्ने हुन्छ। सिकाइ र मूल्यांकन एकअर्काका पाटा हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। फेरि यहाँनिर परीक्षा नलिने भन्दाखेरि चाहिँ परीक्षै नलिने अथवा कसरी चाहिँ लिने त, मूल्यांकन कसरी गर्ने भन्ने कुराहरू आउँछ। केवल औपचारिक प्रकृतिका परीक्षा मात्रै नलिने हो। विषयवस्तु पढाउँदै गर्दा अनौपचारिक परीक्षाहरू जुन चाहिँ लिखित हुन्छ, मौखिक हुन्छ, अवलोकन हुन्छ, यसमा छोटा छोटा प्रश्नहरू बनाएर तपाईँले विषयवस्तु अनुकूलका प्रश्नपत्र पढाउँदै गर्दा तपाईँले सोध्न सक्नुहुनेछ। परियोजना कार्य, प्रयोगात्मक कार्य आदि दिन सक्नुहुनेछ र यिनीहरूको आधारमा तपाईँले चाहिँ फारम भरेर, अभिलेख फारम चाहिँ भरेर अभिलेखीकरण गरेर त्यो राख्नुपर्ने हुन्छ र ती 3 महिनामा अभिभावकलाई चाहिँ प्रगति प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। अब जुन कक्षा 4-5 मा विद्यार्थी मूल्यांकन मार्गदर्शन पुस्तिका छ, त्यो पुस्तिकामा बताइएका केही कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। यी कुराहरूलाई बुझेपछि म यो प्रक्रियाको बारेमा अगाडि बताउनेछु। अबदेखि कक्षा 4-5 मा 100% आन्तरिक मूल्यांकन चाहिँ तोकिएको छ। 100% आन्तरिक हुनेछ। अब 50-50 भनेर चाहिँ नझुक्किनु होला। प्रथम त्रैमासिकबाट कति लैजाने, दोस्रो त्रैमासिकबाट कति पूर्णाङ्कको लैजाने, यो कुराहरू चाहिँ पूर्णतया यसबाट मुक्त हुनुपर्ने हुन्छ। कक्षा 1-3 मा यस्तै प्रकारको चाहिँ मूल्यांकन प्रयोग भइरहेको छ। औपचारिक प्रश्नपत्र र परीक्षा चाहिँ अब आवश्यक छैन। औपचारिक प्रकृतिका लिखित परीक्षाहरूमा एक पक्षको मात्रै मूल्यांकन हुन्छ, त्यो कारणले गर्दा त्यसले चाहिँ सिकाइको समग्र पक्षको लेखाजोखा गर्न सक्दैन भनेर चाहिँ यो नयाँ मूल्यांकन विधि चाहिँ ल्याइएको हो। र यसमा चाहिँ सिकाइ स्तर कमजोर भएका विद्यार्थीलाई पनि पास गराउनै पर्छ भन्ने चाहिँ यसको उद्देश्य कदापि होइन। धेरैले यसरी बुझ्नु भएको छ भने यो बुझाइ पनि सच्याउनु होला। र केवल चाहिँ यहाँनिर फेल नहुने गरी पढाउनु पर्छ भन्ने मान्यता चाहिँ यसको, पढाउँदैखेरि फेल नहुने गरी पढाउनु पर्छ, मूल्याङ्कनलाई सिकाइकै पाटोसँग जोडेर लैजानुपर्छ भन्ने चाहिँ यसको मान्यता हो। र यसको अर्को मान्यता भनेको चाहिँ नियमित परीक्षण गरेर रोग लाग्नै नदिने र रोग लागिहालेमा उपचारात्मक पद्धति चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ यसले त्यो कुराहरू भनेको हुन्छ। त्यस्तै गरेर सिकाइ सहजीकरण र मूल्याङ्कन एकअर्काका परिपूरक हुन्, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ ग्रेड निर्धारणका लागि नभई सिकाइ सुधारका लागि मूल्याङ्कन गरिनुपर्छ, यो कुरा चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा हो। निश्चित सिकाइ क्रियाकलापपछि विद्यार्थीको सिकाइ अवस्था वा स्तर के कस्तो छ भने विभिन्न साधन तथा माध्यम प्रयोग गरी पत्ता लगाउनुपर्छ र पृष्ठपोषण प्रदान गर्नुपर्छ। यो मूल्याङ्कन पद्धतिको एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो रहेको छ। र पटक पटकको सुधारबाट पनि विद्यार्थीको सिकाइ स्तर सुधार्न सकिएन भने उसलाई चाहिँ उपचारात्मक सिकाइ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उपचारात्मक सिकाइको के के छन् प्रक्रिया त्यो सञ्चालन गर्नुपर्छ विद्यालयमा शिक्षकले। सुधारात्मक सिकाइ प्रक्रियाद्वारा न्यूनतम सिकाइ चाहिँ सुनिश्चित हुनैपर्छ। जस्तो कि कक्षा 1 मा कति कुरा जान्नै पर्ने, कक्षा 2 मा कति कुरा जान्नै पर्ने, त्यस्तै गरेर 4 मा कति जान्नै पर्ने, 5 मा कति कुरा जान्नै पर्ने, नजानी नहुने पर्ने कुरा चाहिँ त्यसमा चाहिँ जानेरै मात्र उसलाई 5 कक्षामा लानुपर्ने हुन्छ। सामान्यतया पाठ्यक्रमको 60% कुरा चाहिँ विद्यार्थीले जानेकै हुनुपर्छ भन्ने मान्यता चाहिँ रहेको छ। अब जुन विद्यार्थी मूल्याङ्कनका चरणहरू रहेका छन्, यो मार्गदर्शन पुस्तिकाले बताए बमोजिमका यो चरणहरू चाहिँ 3वटा रहेका छन्। यी तीनवटै चरणको बारेमा मैले एक एक गरेर यहाँनिर बताउनेछु।
सबैभन्दा पहिला रहेको छ सबै विद्यार्थीको कार्य सञ्चयिका अर्थात् पोर्टफोलियो तयार गर्ने, यो कुरा चाहिँ रहेको छ। अब यो पोर्टफोलियो कस्तो हुन्छ, कसरी तयार पार्ने भन्नको लागि म यसैमा यहाँनिर क्लिक गर्छु र यहाँनिर देख्न सक्नुहुन्छ यो विद्यार्थीको वैयक्तिक विवरण, कार्य सञ्चयिका अथवा पोर्टफोलियो जे भने पनि तपाईँले चाहिँ गराउनु पर्ने हुन्छ। अब यो चाहिँ प्रत्येक विद्यार्थीको फाइल तयार गर्न सकिन्छ। यो फाइलमा चाहिँ कक्षा कार्य, सहभागिता, लिखित तथा मौखिक कार्य, कार्य सम्पादन र प्रस्तुति, परियोजना कार्य, प्रयोगात्मक कार्य, सृजनात्मक कार्य जस्ता विभिन्न तरिका र साधनको प्रयोग गरी सोको वैयक्तिक कार्य सञ्चयिकामा व्यवस्थापन गरी राख्नुपर्ने हुन्छ। विद्यार्थीको वैयक्तिक विवरण पनि भर्ने, उसले गरेका नयाँ नयाँ क्रियाकलापहरू, उसका सृजनात्मक कुरा, उसको परीक्षा लिएको पुस्तिका छ, उसको कपी छ, त्यो कपी पनि त्यसमा राख्ने। उसले कुनै नयाँ कुरा, कुनै एउटा विशिष्ट पहिचान, प्रतिभा त्यसमा छ भने त्यसले कुनै कविता लेखेको होला, कथा लेखेको होला, अथवा उसले चाहिँ कुनै एउटा नयाँ काम गरेको छ भने त्यो काम चाहिँ हामीले कार्य सञ्चयिका फाइलमा चाहिँ कार्य पोर्टफोलियोमा चाहिँ राख्नुपर्ने हुन्छ। अब विषयवस्तुको अध्ययन पुरा गरेपछि अभिभावकलाई जानकारी पठाउने व्यवस्था गरी कार्य सञ्चयिकामा त्यसको अभिलेख व्यवस्थित गर्नुपर्छ भनेको छ। प्रगति प्रतिवेदन पनि त्यही हुन्छ, वैयक्तिक विवरण पनि त्यही हुन्छ, उसले गरेका नयाँ नयाँ काम पनि त्यहीँनिर हुन्छ। कार्य सञ्चयिका भनेको चाहिँ विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकले आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। यो विद्यार्थीकै हितमा विद्यार्थीको सिकाइ स्तर के कस्तो छ भनेर सम्पूर्ण झलक झल्काउने तरिकाले चाहिँ यहाँनिर यो पोर्टफोलियो चाहिँ यो तरिकाले राख्नुपर्ने हुन्छ। वैयक्तिक प्रतिभालाई पहिचान गर्ने खालको, सिप विकास भयो कि भएन, यो लगायतका कुराहरू चाहिँ यसमा हुन्छ। यसको ढाँचा चाहिँ यस्तो खालको रहेको छ। तपाईँले कार्य सञ्चयिका चाहिँ यो तरिकाले तयार गर्नुपर्ने हुन्छ। अब यो जुन 1 नम्बरको छ यो कुराहरू चाहिँ मैले बताएँ। अब यो 2 नम्बरको अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सम्बन्धित विषयका सिकाइ उपलब्धि सूचक अनुसार मूल्याङ्कन गरी अभिलेख फारम भर्ने, प्रतिशत र ग्रेड निकाल्ने। यो अब अर्को महत्त्वपूर्ण दोस्रो चरणको महत्त्वपूर्ण काम हो। यसलाई म यहाँनिर क्लिक गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ जुन कक्षा 1-3 मा तपाईँले चाहिँ सिकाइ उपलब्धि अनुसारको फारम अभिलेखीकरण फारम भरिरहनु भएको छ, त्यही प्रकारको नयाँ फारम चाहिँ यो मार्गदर्शन पुस्तिकाको तलपट्टि सबै कक्षाको, सबै विषयको, सबै पाठको त्यहाँनिर राखिएको छ, सिकाइ उपलब्धि सूचकहरू राखिएको छ र यसलाई चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख नेपालीको कक्षा 4 को यहाँनिर उदाहरणको लागि लिएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ विद्यार्थीको नाम, यहाँनिर चाहिँ रोल नम्बर, यहाँनिर विषयवस्तुको क्षेत्र भनेको छ। अब यो कविता पाठको हो। यो कविता जुन पहिलो कविता छ त्यो 4 कक्षामा त्यो कविता अन्तर्गत के के कुराहरू चाहिँ उपलब्धि, कविता पढेपछि के के उपलब्धि उसले हासिल गर्नै पर्छ त्यो उपलब्धिहरू यहाँनिर राखिएको छ। जब तपाईँले यो कविता पढाउनुहुन्छ नियमित पठन पाठन पछिको मूल्याङ्कन चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। यो जुन मिति छ तपाईँले जहिले मूल्याङ्कन गर्नुहुन्छ त्यहिलेको मिति चाहिँ राख्ने हो। अहिले उहिले भनेर यसमा चाहिँ केही गर्न पर्ने, दोधार हुनुपर्ने जरुरी यसमा छैन। अङ्कन भनेको छ 1 देखि 4 सम्मको अङ्क दिने हो, जुन चाहिँ तपाईँले 1-3 मा दिइरहनु भएको छ। म त्यो कुरा अहिले यहाँ पनि देखाउनेछु। सुनाइ पाठका आधारमा छलफल गर्न यसमा 4 मा कति पायो त्यो लेख्ने हो। यो लगायतका यहाँ जति पनि छन् विद्यार्थीले कति पायो त्यो कुरा यहाँनिर लेख्नुहुन्छ तपाईँले। र थप सहायता यहाँ कमजोर देखियो भने यहाँनिर थप सहायता दिनुपर्ने हुन्छ। थप सहायता दिँदाखेरि उसको कति आयो, कति पढायो, थप सहायता दिएपछि फेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर 1 भन्दा कम चाहिँ दिनुपर्ने हुँदैन, किनकि 1 2 3 4 मध्ये नै हामीले राख्ने हो। यहाँनिर कति पायो त्यो राख्ने हो। यहाँनिर चाहिँ तपाईँले यहाँनिर 1 2 छ भने यहाँनिर तपाईँले 3 वा 4 मा पुर्याउनै पर्छ। यहाँ चाहिँ यो थप सहायता पछिको जुन अङ्क हुन्छ त्यसमा 3 वा 4 मा चाहिँ तपाईँले लैजानुपर्ने हुन्छ। यहाँ 3 छ भने यता 4 लानुपर्ने तपाईँले कोसिस गर्नुपर्ने हुन्छ। यहाँ 2 छ भने यसलाई 4 लाने प्रयास गरियो, कम्तीमा पनि 3 चाहिँ यहाँनिर राख्नै पर्ने हुन्छ थप सहायता पछिको मूल्याङ्कनमा। अब तपाईँले चाहिँ यहाँनिर कैफियतमा मूल्याङ्कनका साधन चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यो यसको मूल्याङ्कन गर्दै गर्दा तपाईँले के कस्ता साधनहरू प्रयोग गर्नुभयो, मूल्याङ्कनका साधनहरू के के हुन्छन्, कस्तो हुन्छन् भनेर बुझ्नको लागि मूल्याङ्कनका तरिका र साधन भनेर चाहिँ मैले यहाँनिर लेखेको छु। यसमा चाहिँ म क्लिक गर्छु। यहाँनिर पहिला यो हेरौँ अनि अगाडि बढाउँला। जस्तो यहाँनिर देख्न सक्नुहुनेछ मूल्याङ्कनका सम्भाव्य तरिकाहरू भनेको छ। अवलोकन, यो तपाईँले सबै यहाँनिर स्क्रिनसट गरेर राखेर पढ्न पनि सक्नुहुन्छ। म छोटकरीमा यहाँनिर बताउँछु। अवलोकनद्वारा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। मौखिक कार्य, विभिन्न यसमा पनि मौखिक परीक्षण गरेर गर्न सक्नुहुन्छ। लिखित कार्य गरेर यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। फेरि यतापट्टि मूल्याङ्कनका साधन भनेको छ। अवलोकन गर्दै गर्दा तपाईँले रुजु सूची, रुब्रिक, श्रेणीमापन, मौखिक प्रश्न, फारम, घटना, योको पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। यी साधनहरू हुन्। अब यो रुब्रिक्स र रुजु सूची, श्रेणीमापन भनेको के हो नबुझिने अवस्था पनि आउन सक्छ। यो के हो भन्नको लागि मैले यहाँनिर क्लिक गर्छु। यहाँनिर क्लिक गरेँ भने देख्न सक्नुहुन्छ रुजु सूची, श्रेणी मापन र रुब्रिक्सको परिचय। यो चाहिँ मैले जेमिनाई एआईबाट चाहिँ यो मैले यहाँनिर साभार गरेको हुँ। रुजु सूची भनेको के हो? यहाँनिर चाहिँ रुजु सूची मूल्याङ्कनको सबैभन्दा सरल साधन हो। कुनै निश्चित व्यवहार, गुण वा कार्य उपस्थित छ वा छैन भन्ने मात्रै देखाउँछ, हो वा होइन, छ वा छैन भन्ने ढाँचामा चाहिँ एउटा रुजु सूची हुन्छ। श्रेणी मापन गरेको पनि के हो भन्दा श्रेणी मापनले चाहिँ यस्तो खालको हुन्छ। जस्तै मानौँ यो विभिन्न श्रेणीमा चाहिँ यसलाई विभाजन गरिन्छ। जस्तै एकलाई चाहिँ आधारभूतभन्दा कम, दुईलाई आधारभूत, तिनलाई दक्ष, चारलाई उच्च, यस्तो मानेर गरिने जुन मापन हुन्छ त्यसलाई चाहिँ हामीले श्रेणी मापन भनिन्छ। रुब्रिक्स भन्ने जुन हुन्छ, अब यो रुब्रिक्सको पनि यो विभिन्न यो वैज्ञानिक साधन हो, यो यसको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। निबन्ध लेखन, परियोजना कार्य वा कुनै जटिल प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्नको लागि रुब्रिक्सको चाहिँ प्रयोग गरिन्छ। यो तपाईँलाई यदि आउँदैन भने स्क्रिनसट गरेर यो पढ्न पनि सक्नुहुनेछ। यसको नत्र तपाईँले जेमिनाई जुन एआई छ त्यसमा गएर पनि तपाईँले यो कुराहरू सोध्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ। म अब अगाडि बढ्छु। यहाँनिर हामीले कुरा गर्दै थियौँ जुन चाहिँ मूल्याङ्कनका साधनहरू। अब मौखिक कार्यको लागि तपाईँले चाहिँ कस्तो साधन प्रयोग गर्ने यहाँनिर छ। लिखित कार्य गर्नुहुन्छ, कुनै प्रश्नहरू दिनुहुन्छ, लेख्न दिनुहुन्छ, त्यसको साधनहरू चाहिँ यी प्रयोग गर्नुहुन्छ। तपाईँले प्रश्न सोध्नुहुन्छ, सन्दर्भ, घटनाहरू, श्रव्य तथा दृश्य सामग्रीको प्रयोग गर्नुहुन्छ। त्यस्तै गरेर कुराकानी तथा छलफल, यो प्रश्न, रुजु सूची, फारम यसको प्रयोग गर्न सकिन्छ। परियोजना कार्यको लागि रुजु सूची, रुब्रिक्स यो यसको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यसो परियोजना कार्य चाहिँ कस्तो हुन्छ त? तपाईँलाई यदि जान्न मन छ भने परियोजना कार्यको ढाँचा कस्तो हुन्छ, यो मार्गदर्शन पुस्तिकामा कस्तो तोकेको छ, यो म यहाँनिर देखाउन गइरहेको छु। परियोजना कार्यमा मैले क्लिक गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ परियोजना कार्य चाहिँ यस्तो ढाँचामा गराउनु पर्ने हुन्छ। विषय क्षेत्र एकाइ, परियोजना कार्यले समेट्ने सिकाइ उपलब्धि, परियोजना कार्यको शीर्षक विवरण, परियोजना कार्य मापनको स्तर 4 देखि 1 सम्म अनि दिएको सुझाव, यो चाहिँ यहाँनिर यस्तो हुन्छ। अनि प्रयोगात्मक कार्य यहाँनिर चाहिँ यस्तो खालको प्रयोगात्मक कार्यको लागि पनि सेम यस्तै खालको ढाँचा हुन्छ। यही ढाँचामा तपाईँले विद्यार्थीका प्रयोगात्मक कार्य र परियोजना कार्यलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अब यहाँनिर कार्य सम्पादन तथा प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, यो सम्पूर्ण सम्भाव्य तरिकाहरू र यी साधनहरू प्रयोग गरेर विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तिनलाई चाहिँ 1 2 3 4 मा चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यो सबैभन्दा कमलाई तपाईँले चाहिँ 1 दिनुपर्ने हुन्छ, आधारभूत छ भने त्यसलाई 2 दिनुपर्ने हुन्छ, दक्ष छ भने त्यसलाई 3 दिनुपर्ने हुन्छ, यदि सिकाइ उपलब्धि पूर्ण रूपमा हासिल गरेको छ भने त्यसलाई 4 दिनुपर्ने हुन्छ। जुन 1 देखि 3 सम्म प्रयोग गर्नुभएको थियो, कक्षा 1 देखि 3 सम्म, त्यही कुरा चाहिँ यहाँनिर रहेको छ। अङ्क, विद्यार्थीलाई अङ्क दिने जुन अभिलेख फारम हुन्छ त्यो फारममा 1 2 3 4 यही तरिकाले चाहिँ यसैको आधारमा दिने हो। अब हामी चाहिँ यहाँनिर अगाडि बढौँ। अब यो मैले फारम यहाँनिर देखाउँदै थिएँ, यो मूल्याङ्कनका साधनहरू मैले यहाँनिर देखाएँ। अब के गर्नुहुन्छ, नियमित पठन पाठन पछिको जुन मूल्याङ्कन छ त्यसमा आएको अङ्कलाई तपाईँले जोड्नु पर्दैन। अब थप सहायता पछिको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनमा आएको अङ्कलाई चाहिँ तपाईँले जोड्नुहोस्। जोडिसकेपछि कति आउँछ, अब यहाँनिर सूत्र दिएको छ, सूत्र यहाँबाट तपाईँले प्रतिशत निकाल्नु पर्ने हुन्छ यसैबाट। अब यहाँनिर सूत्र तपाईँले देख्न सक्नुहुन्छ, सिकाइ उपलब्धिको अङ्कको जोड भागा 4 इन्टु 6, 4 भनेको अधिकतम अङ्क 4 हो, जुन चाहिँ 1 2 3 4 गरेर त्यसमा रेटिङ गरिन्छ हामीले। अधिकतम अङ्क 4 हो इन्टु 6, 6 भनेको चाहिँ यो जुन पाठ छ, यो जुन फारम छ, यो पाठ, यो कविता, यो कविता अन्तर्गत चाहिँ सिकाइ उपलब्धि 6वटा यहाँनिर राखिएको छ, त्यो कारणले गर्दा इन्टु 6 छ। यसैको आधारमा मैले चाहिँ यहाँनिर यो अनुसारको चाहिँ प्रतिशत निकालेको सूत्र यहाँनिर राखिदिएको छु। जस्तो यो सबै जोड्दाखेरि यहाँनिर 22 भयो, 4 इन्टु 6 मैले चाहिँ गरेँ, 6 भनेको सिकाइ उपलब्धि भयो, 4 भनेको चाहिँ रेटिङ स्केल भयो, इन्टु 100 गरेँ, 91.66% आयो। 91.66 आउनु भनेको ए प्लस ग्रेड चाहिँ पाउनु हो। यो प्रतिशत पनि निकालियो, ग्रेड पनि निकालियो। 91.66 मैले यहाँनिर लेखिसकेको छु, यो तरिकाले चाहिँ यहाँनिर निकालेको हो। अब 90 देखि माथि भनेको ए प्लस हुन्छ, यो चाहिँ सबैलाई थाहा भएको। यो ग्रेड चाहिँ ग्रेड निर्धारण तालिका अनुसार दिनुपर्ने हुन्छ। अब यसरी नै नेपाली विषयका अन्य फारमहरू विषयवस्तु अध्यापनसँगै मूल्याङ्कन गरी भर्दै जाने हो। तपाईँले जहिले अध्यापन गर्नुहुन्छ यो सिकाइ उपलब्धि जहिले पढाउनु भयो यो कुरा त्यहीले मूल्याङ्कन गरेर अङ्क दिइहाल्ने, यो तपाईँले यसरी नै गर्दै जाने हो। यसलाई चाहिँ पछि एकैपटक भर्नतिर नलाग्नु होला। 3 महिनामा एकपटक भर्न थाल्नुभयो भने यो धेरै नै झन्झट हुन्छ। तपाईँले पढाउँदै जाँदा भर्दै जानुभयो भने यो धेरै नै सजिलो हुन्छ। त्यस्तै गरेर यहाँनिर मिति, जहिले चाहिँ यो गर्नुभयो मूल्याङ्कन त्यो दिन चाहिँ तपाईँले यहाँनिर मिति लेखेर आफ्नो दस्तखत गरेर राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ यो रहेको छ। यो नेपाली विषयको मैले देखाएँ। अब अरू विषयहरूको पनि म यहाँनिर सरसर्ती देखाउँछु।
अब यहाँनिर अर्को रहेको छ अभिलेख, मूल्यांकन अभिलेख अङ्ग्रेजी कक्षा 5 को यहाँनिर देखाएको छु। नाम लेखेको छ विद्यार्थीको, अरू सबै त्यही नै हो। यहाँनिर सिकाइ उपलब्धि रहेका छन्, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ गरेर 4 अन्तर्गत यहाँनिर 7वटा सिकाइ उपलब्धि छन् है। यहाँनिर 7वटा छन्, किनकि यहाँनिर पनि 7 लेखिएको छ। यो हेर्नु त, यो टोटल अब्टेन मार्क को भागा चाहिँ 4 इन्टु 7 राखिएको छ। 7 चाहिँ सिकाइ उपलब्धि भएको हुनाले सिकाइ उपलब्धि अङ्क यहाँनिर राखिएको छ इन्टु 100। यसको आधारमा मैले यहाँनिर यसैलाई जुन अङ्क दिएको थिएँ मैले 85.71 यहाँनिर निकालेको छु। र यसको कसरी आयो भन्दाखेरि 24 चाहिँ यो सबै जोड्दा आयो, 4 इन्टु 7 भयो, इन्टु 100 गर्दाखेरि चाहिँ 85.71% चाहिँ यसको आयो। ग्रेड भनेको 80 देखि 90 भित्र यहाँनिर चाहिँ ए ग्रेड हुन्छ, यो तरिकाले रह्यो। र यो कैफियत छ, कैफियत रिमार्क्समा चाहिँ तपाईँले कुन कुन मूल्याङ्कन साधनको प्रयोग गर्नुभयो, यो मूल्याङ्कन गर्दै गर्दा मूल्याङ्कनका साधनहरू के के प्रयोग गर्नुभयो भन्ने कुरा तपाईँले यहाँनिर खुलाउनु पर्ने हुन्छ, तलपट्टि डेट लेख्नुपर्ने हुन्छ। अब यसरी नै अरू कक्षाको हेरौँ। अब यहाँनिर गणित विषयको यहाँनिर रहेको छ। गणित विषयमा पनि सेम त्यही नै रहेको छ। यो सिकाइ उपलब्धि प्रतिशत निकाल्ने सूत्र यही नै रहेको छ। यसको सिकाइ उपलब्धि यहाँनिर 4वटा रहेका छन्। यहाँनिर चाहिँ यही नै हो, अरू सबै कुरा यही नै रहेको छ। यसलाई तपाईँले स्क्रिनसट गरेर अथवा भिडियो रोकेर हेर्न सक्नुहुनेछ। म अगाडि बढ्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख सामाजिकको लागि पनि त्यही नै हो, नयाँ कुरा केही पनि छैन। अब यसमा पनि 93.75% आयो। यो पनि सूत्र त्यही नै हो। यहाँनिर 4वटा सिकाइ उपलब्धि रहेका छन्। यही सिकाइ उपलब्धिको आधारमा प्रतिशत र ग्रेड निकालिएको छ। अब अर्को विषयको हेरौँ। अब यहाँनिर रहेको छ विज्ञान तथा प्रविधि, यसको पनि सेम त्यही नै रहेको छ। यहाँनिर चाहिँ अरू कुराहरू कैफियतमा यी कुराहरू राखिएको छ। यो मूल्याङ्कनका साधनहरू यहाँनिर 6वटा छन्। यसमा वैज्ञानिक सिकाइ भन्ने पाठ हो, यसमा 6वटा छन्। यो कसरी निकाल्ने भन्ने कुरा यहाँनिर अङ्क तपाईँले जोड्नुभयो। अब यो सूत्र अनुसार चाहिँ यो 95.83% चाहिँ आएको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र म अगाडि बढ्छु यहाँबाट। र यहाँनिर यो रहेको छ, अर्को चाहिँ स्वास्थ्यको रहेको छ। स्वास्थ्यको पनि सेम त्यही नै हो, अरू केही पनि छैन। तपाईँले चाहिँ अङ्क दिने हो। यसरी अङ्क दिएर चाहिँ यहाँनिर तपाईँले यसरी प्रतिशत र ग्रेड चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। तरिका सबै त्यही नै हो। मैले यहाँनिर यो कुराहरू लेखिदिएको छु, तपाईँले पढ्न सक्नुहुनेछ। अब स्थानीय विषय, मातृभाषा अथवा अन्य कम्प्युटर लगायतका अन्य विषयको हकमा चाहिँ तपाईँले आफै यस्तो खालको फारमहरू बनाएर यस्तो खालको सिकाइ उपलब्धि निर्धारण गरेर अथवा चाहिँ जुन स्थानीय तहले नै गरिदिन्छ, स्थानीय पाठ्यक्रममा त स्थानीय तहले नै यस्तो खालको सिकाइ उपलब्धि फारम चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र त्यसैको आधारमा चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। अब म अगाडि बढ्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले 1 को पनि बताएँ, 2 को पनि बताएँ। अब चाहिँ यहाँनिर 3 को बताउन बाँकी छ। 3 मा रहेको छ सबै अभिलेखका आधारमा समग्र प्रगति प्रतिवेदन तयार गर्ने र यो 3-3 महिनामा अथवा आवश्यकता अनुसार दिने, विद्यार्थीलाई अभिभावकलाई दिने भन्ने कुरा हुन्छ। म अब यसमा जान्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ विद्यार्थीको समग्र प्रगति प्रतिवेदनको ढाँचा 3-3 महिनामा अथवा आवश्यकता अनुसार दिनुपर्ने हुन्छ। यहाँनिर विद्यार्थीको रहेको छ, यहाँनिर यो विद्यार्थीको नाम, कक्षा, रोल नम्बर, यो लगायतको यसको प्रतिशत कति आयो, उपस्थिति, यो लगायतको जति छ यो यथार्थता लेखिदिएपछि केही पनि हुँदैन। तपाईँले 3 महिनामा एकपटक यो अथवा कहिले गराउनुहुन्छ त्यो दिन जे छ, मिति जे छ त्यो सबै कुराहरू चाहिँ त्यही अनुसार राख्नुपर्ने हुन्छ। विद्यालय सञ्चालन भएको दिन, उपस्थित भएको दिन विद्यार्थीको त्यो हाजिरी हेरेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब यहाँ के गरिएको छ, अघि मैले विषयगत फारम देखाएँ, त्यो विषयगत फारममा मैले एउटा एउटा देखाएँ। अब एउटै विषयको तपाईँले 4-5वटा फारम भर्नुभएको हुनसक्छ 3 महिनामा। 4-5वटा पाठ पढाउनु भयो भने 4-5वटा फारम हुन्छ। जतिवटा पाठ पढाउनु भयो, जतिवटा एकाइ पढाउनु भयो, त्यही अनुसारका फारम चाहिँ त्यहाँ हुन्छ। मैले त्यतातिर एउटा मात्रै देखाएको हुनाले त्यही एउटा फारममा जति सिकाइ उपलब्धि सङ्ख्या थिए त्यसमा जति विद्यार्थीले ल्याएको थियो त्यही गरेँ। यदि नेपाली विषयका 4वटा फारम मैले भर्थेँ भने के गर्थेँ, सिकाइ उपलब्धि सङ्ख्यामा अब मानौँ सबैमा 6-6 सिकाइ उपलब्धि थियो भने मैले 24 लेख्नुपर्ने हुन्थ्यो। यो तरिकाले चाहिँ तपाईँले यहाँनिर यो राख्नुपर्ने हुन्छ। र समग्र उपलब्धि स्तर भनेको छ त्यसमा 4वटा फारम छ भने 4वटा फारमलाई नै तपाईँले चाहिँ त्यहाँ भएको कुरा जोड्ने र यही तल लेखेको उपलब्धि स्तरको अङ्कको जोड भागा 4 इन्टु मूल्याङ्कन गरेका सिकाइ उपलब्धि सङ्ख्या इन्टु 100 गरेर तपाईँले समग्र यो जुन विषयको समग्र उपलब्धि स्तर प्रत्येक विषयको त्यसरी निकाल्नुपर्ने हुन्छ। निकालिसकेपछि यो फारम चाहिँ यो एउटा विद्यार्थीको लागि हो र यो भरिसकेपछि तलपट्टि चाहिँ अब तपाईँले यहाँनिर फेरि त्यही सूत्र लगाउनु पर्ने हुन्छ। विद्यार्थीले सबैमा पाएको सबैमा पाएको अङ्क, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ सिकाइ उपलब्धि, यो 6 सिकाइ उपलब्धिमा पाएको अङ्क, 7 सिकाइ उपलब्धिमा पाएको अङ्क, यो गणितको 4 सिकाइ उपलब्धिमा पाएको अङ्क, जुन मैले अघि फारम देखाएँ त्यो फारममा कति अङ्क त्यो जोड्दाखेरि कति भएको थियो, सबैमा पाए अनुसारको जोड्दाखेरि 135 भएको छ। 135 त्यो सबैको जोड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। 4 इन्टु 38, 38 भनेको यहाँ भएका सङ्ख्या जोड्दाखेरि चाहिँ यहाँनिर 38 हुन्छ। मैले चाहिँ एउटा एउटा फारमको देखाएको हुनाले थोरै भयो, तपाईँको धेरै फारमहरू छन् भने धेरै हुन सक्छन्। र इन्टु 100 गर्नु, इन्टु 100 गरिसकेपछि यहाँनिर 88.81% चाहिँ यो समग्र यहाँनिर आयो। यसको ग्रेड चाहिँ ए ग्रेड भयो। यो एकदमै सजिलो रहेको छ, कक्षा 1-3 मा लागू भइरहेकै कुरा हो। त्यही कुरालाई चाहिँ तपाईँले थोरै यहाँनिर चाहिँ दिमाग ख्याउनु भयो भने यसलाई मजाले तपाईँले गर्न सक्नुहुनेछ। उदाहरणका लागि यहाँ सबै विषयको एक एकवटा अभिलेख फारमभरि सोही अनुसार यहाँनिर देखाइएको हो। तपाईँका एउटै विषयका धेरै फारम हुन सक्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। 3 महिनासम्म जतिवटा पाठ पढाइ मूल्याङ्कन फारम भरिएको छ तिनै अभिलेख फारमहरू सबैमा पाएको उपलब्धिलाई समेटी यो प्रगति प्रतिवेदन चाहिँ तयार पार्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो धेरै गाह्रो कुरा केही पनि छैन। यो सम्बन्धी थुप्रै भिडियोहरू मैले यस अगाडि पनि यो च्यानलमा मैले अपलोड गरिसकेको छु। तपाईँले ती सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। निरन्तर मूल्याङ्कन सम्बन्धमा मैले हर प्रकारका भिडियोहरू यो च्यानलमा राखेको छु। तपाईँले ती भिडियोहरू अवश्य पनि हेर्नुहोला। अब म यहाँनिर सुरुमा जान्छु। यो तीनवटा जुन तरिका थियो, यो तीनवटा तरिका चाहिँ मैले तपाईँहरूलाई बताएँ। विद्यार्थी मूल्याङ्कन मार्गदर्शनमा बताएको जुन तरिका छ त्यसलाई बुझ्न सजिलो होस् भनेर मैले यो 3 चरणमा विभाजन गरेर तपाईँहरूलाई बुझाएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँलाई चाहिँ लाइक गरिदिनु होला, भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला, भिडियोको बारेमा तलपट्टि कमेन्ट गर्न पनि नभुल्नुहोला। र यो च्यानलमा शिक्षकको लागि आवश्यक पर्ने, विद्यालयको लागि आवश्यक पर्ने अनेकौँ सयौँ भिडियोहरू मैले यो च्यानलमा बनाएर अपलोड गरिसकेको छु। एक्सेल रिलेटेड, एमएस वर्डको क्लास, एक्सेलको क्लासदेखि लिएर युट्युब च्यानल बनाउने तरिकादेखि लिएर यो जुन कक्षा 1-3 को, कक्षा 4-8 को, कक्षा 9-12 को जो मूल्याङ्कन तरिका छ, आन्तरिक मूल्याङ्कन लगायतदेखि लिएर हर प्रकारका भिडियोहरू मैले यो च्यानलमा राखेको छु। यी भिडियोहरू तपाईँले चाहिँ अवश्य पनि हेर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।